हेलो एभ्रिवान, सबैजना नै नमस्ते। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। New day new vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आजको सुरुवात मेरो भ्लगको सुरुवात रुमदेखि। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ बाहिर त्यस्तो यस्तो घाम लागिरहेछ, म भने भित्र बसिरहेको छु। हजुर खाना नास्ता खानुभयो कि नै? हजुरहरू के गर्दै हुनुहुन्छ? म भने अब लगाउनु पर्यो, पसलमा जानु पर्यो। हेर्नुहोस् गाइस, सनस्क्रिन लगाएर घाममा जानुपर्छ बाहिर। सम्झौता कि बाध्यता हो। खै सक्यो गाइस, यति हो। गरेर गरेर म लाग्यो गाइस गाइस गाइस। हो हो हो, के छ?
भन मेरी मायालु। ठिकै छ भाइ।
स्याउ स्याउ कति रुपियाँ, कति महँगो। हेर्नुहोस् त गाइस, यति महँगो के, यति यति दुईवटा स्याउलाई 190 रुपियाँ, 45 रुपियाँको एउटा, यति महँगो के है। हेर्न, म पसल गएर आएको थिएँ, पसलबाट भिडियो बनाउँछु, भिडियो अगाडि फर्केर चाहिँ क्यामेरा कस्तो दिमाग हो मेरो त, नथाहा पाएको भए। एकजनाले उति के दुईवटा दाना किनेर ल्याएको, दुई दाना किनेर ल्याएको, अनि दुईवटालाई कति, एउटा यसलाई 45, यसलाई अर्कोलाई 45, 90 रुपियाँ, दुईवटालाई 90 रुपियाँ पऱ्यो। अनि पछि म त खाँदै भिडियो बनाएको, किन भिडियो हुन्न भनेको त उता फर्केर चाहिँ कसरी कता देखिन्थ्यो, किन होला नदेखेको भनेको त मैले क्यामेरा पो अगाडि फर्किँदैछ, थाहा पाइनँ के, थाहा पाइनँ। भिडियो बनाएको अब कहिले कहिले बनाउने मान्छेलाई। अनि स्याउ त एकदम मिठो छ गाइस, किनेर खाने होला। स्याउको नाम त के हो थाहा छैन, मिठो चाहिँ धेरै छ गाइस, खानु होला किनेर। अब मैले त दुईजना किनेर ल्याएको, 90 रुपियाँ, महँगै छ गाइस। नेपालको महँगी त धेरै धेरै छ गाइस, त्यही पनि किनेर खानु होला। अब त्यही हो, तरकारी लिन गएको, तरकारी नै मन पऱ्यो नि त्यो पसलमा, तरकारी पनि ल्याएर आयो। मसँग यहाँ गोबी आलु त छ, त्यही खानु पर्ला बनाएर। अहिले त्यहाँ पनि त्यही थियो कि, त्यही भएर ल्याइनँ। ल गाई बाई, खाना पकाएर खानुपर्छ मैले पनि अहिले।